छ हैन? साउन्ड स्क्रिन सेयर ठिक छ? ल, सुरुमा नेप्से बढिरहेछ, नेप्से के होला भन्ने हजुरहरूलाई लागिरह्यो होला। नेप्सेको त भिडियो पनि अपलोड गरिदिएको छु मैले, त्यो भिडियो हेर्दा पनि भयो। अब मार्केट बढ्दाखेरि हामी पोजिटिभै हुनुपर्छ, किन बढ्यो भनेर हामी वाइको पछि लाग्ने होइन, वाटको पछि लाग्ने हो। बढ्दासम्म पोजिटिभै लिने हो, घट्न थाल्यो नेगेटिभ भइदियो, रिजेक्सन खायो भने हामीले त्यो एरियामा प्रोफिट बुक पनि गर्नुपर्छ। हामीसँग एउटा यो फेयर भ्यालु ग्याप हो, त्यो म पछि पढाउँछु। फेयर भ्यालु ग्यापबाट मार्केटले रिजेक्सन खान खोजेको जस्तो देखिन्छ, कन्फर्मेसन भएको छैन। यो सानो टाइम फ्रेममा हामीले हेर्नुपर्ने हुन्छ, ठुलो टाइम फ्रेममा अहिलेसम्मलाई ठिक छ। सानो टाइम फ्रेममा हामी वान एचमा गएर हेर्छौँ भने नेप्से कुन एरिया हो त भन्दाखेरि एउटा हामीसँग बेरिस अर्डर ब्लक हो है। यो हामीले एसएमसीमा पढ्छौँ, बेरिस अर्डर ब्लक हो। यो एरियाबाट मार्केटले रिजेक्सन खानु भनेको एउटा नर्मल कुरा हो, रिजेक्सन खान्छ, कन्फर्मेसन भएको छैन। भोलिका दिनमा यही क्यान्डलको लो बिलो गइदियो भने चाहिँ यो एरियामा बेचेर निस्किँदा बेटर हुन्छ। भोलिका दिनमा यो क्यान्डलभन्दा तल गइदियो भने प्रोफिट बुक गर्दा बेटर हुन्छ। अर्को हामीले यही क्यान्डलकै आधारमा भन्दा पनि हामीसँग त स्ट्राटेजी छ, हामीले स्ट्राटेजी अझ सिकिसकेका छैनौँ। अब सिम्पल स्ट्राटेजी लगाउन सक्नुहुन्छ, इन्डिकेटरमा गएर आरएसआई भनेर लगाउने है भोलिको दिनमा बेच्नको लागि। यो चाहिँ हाम्रो पछि क्लासको टपिक्समै आउँछ आउनलाई, तर मार्केट सप्लाई जोनमा भएको भएर अब होल्ड गरेर बस्नु भएको छ, के गर्ने के गर्ने भनेर कन्फ्युजन होला भनेर मात्रै अहिले म यो सिकाइरहेको छु। इन्डिकेटरमा जाने, आरएसआई भनेर टाइप गर्ने, आरएसआई भनेर टाइप गरिसकेपछि आरएसआईको सेटिङमा गएर सजिलो स्ट्राटेजी है सप्लाई जोनमा बेच्नको लागि के गर्ने त, यो स्मुथ एमएलाई इनेबल गरिदिने। यसले तलदेखि यो एरियामा तलदेखि माथि क्रस गर्छ डिमान्ड जोनमा। सपोर्ट रेसिस्टेन्ट हामीले पढिसक्यौँ है। सपोर्ट रेसिस्टेन्टमा तपाईँहरूले डेली 20+ चार्ट एनालाइसिस गरेर पठाउनै पर्छ, त्यो नगरी सुक्खै छैन भनेको थिएँ। अब हामीले सबै काम गर्ने सपोर्ट रेसिस्टेन्ट ट्रेन्ड लाइन तानेरै गर्ने हो है, सबै धर्का तानेरै गर्ने, त्यही भएर धर्कामा मास्टर गर्नु पर्यो। यो एरियामा यसले बाई यो स्ट्राटेजीले तलदेखि माथि क्रस गर्यो। आरएसआईलाई यो स्मुथ एमए, स्मुथ एमए भनेको ब्लू लाइन, आरएसआई भनेको यो लाइन, यो आरएसआईको लाइनलाई स्मुथ एम ब्लू लाइनले आरएसआईले ब्लू लाइन स्मुथ एमएलाई तलदेखि माथि क्रस गर्छ बाई आरएसआईले स्मुथ एमएको ब्लू लाइनले माथिदेखि तल क्रस गर्छ। सेल यो एरियामा बाई गऱ्यौँ, यहाँ सेल गऱ्यौँ है। सानो टाइम फ्रेममा ट्रेडरहरूले सानो टाइम फ्रेममै हेर्ने हो, नेप्सेमा हेरेर होइन, स्टकमा हेर्ने हो। मैले नेप्सेमा इक्जाम्पल मात्रै दिइरहेको छु, नेप्सेमा हेर्ने होइन, स्टकमा हेर्ने हो, आफ्नो स्टकमा हेर्ने हो। अर्को यो एरियामा सेल दियो, यो एरियामा सेल दियो, सेल दिइसकेपछि सेल गर्नु पर्यो। अब फेरि बाई कहाँ दियो, यहाँ बाई दियो, यसले यहाँ बाई दियो, बाई दिइसकेपछि बाई गर्नु पर्यो। अब भोलिको दिनमा यसले तल क्रस गरिदिन्छ भने त्यो एरियामा डाइरेक्ट प्रोफिट बुक गर्दा बेटर हुन्छ। अर्को कुरा हामीसँग के छ त भन्दाखेरि डाइभर्जेन्स देखिएको छ, भ्यालिड चाहिँ भइसकेको छैन है। आरएसआईमा बुलिस डाइभर्जेन्स, प्राइसले नयाँ हाई बनाइरहेछ, तर आरएसआईले के भनिरहेछ त मार्केटमा दम छैन भन्ने कुरा लगभग लगभग देखाइरहेछ, भ्यालिड चाहिँ भएको छैन। भोलि नै मार्केट घट्छ भनेर 100% कन्फर्मेसन भएको छैन, तर मार्केटमा दम छैन है भन्ने कुरा चाहिँ मार्केटले देखाइसकेको छ है। र जबसम्म लिक्विडिटी पाउँदैन तबसम्म मार्केटलाई बिग मनीहरूले पम्पै गरेर राखिदिन्छ है। जबसम्म तिनीहरूले लिक्विडिटी पाउँदैन तबसम्म मार्केट माथि नै जान सक्ने चान्सेस हुन्छ। किन जान्छ त भन्दाखेरि हाम्रो पो 1000 कित्ता हुन्छ, 2000 कित्ता हुन्छ, 3000 कित्ता हुन्छ, 5000 कित्ता हुन्छ, सजिलै बेच्न सक्छौँ, सजिलै किन्न सक्छौँ। बिग मनीले यो एरियामा बेच्न चाहे पनि तिनीहरूले लाखौँ कित्ता बेच्न सक्दैन। कुन एरियामा गएपछि सक्छ त भन्दाखेरि यो 3000 भन्दा माथि, 3032 भन्दा मार्केट माथि गयो भने त्यो एरियामा चाहिँ तिनीहरूले के गर्छ त डिस्ट्रिब्युसन गर्न सक्छ, अफलोड गर्न सक्छ। एउटा त्यो एरियाभन्दा माथि गएर डिस्ट्रिब्युसन गर्न सक्ने चान्सेस हुन्छ, अथवा बालेन शाह प्रधानमन्त्री हुने, शपथ खाने या त्यहाँ गुड न्युजहरू आएर त्यो एरियामा डिस्ट्रिब्युसन गर्न सक्ने चान्सेस हुन्छ। हामी वाइको पछि लाग्दैनौँ, कारण वाइ किन बेचे भनेर त्यसको पछि लाग्दैनौँ, किन किने त्यसको पछि लाग्दैनौँ, किने इन्ट्री गर्छौँ, बेचे, एक्जिट गर्छौँ। यहाँ यो एरियामा के गरे हो त, पहिला हामीले सपोर्ट रेसिस्टेन्ट पढिसक्यौँ होइन। यो एरिया हाम्रो पहिलाको सपोर्ट, यो के हो, दुईचोटि प्राइस ठोकेर माथि जान्छ भने त्यसलाई हामीले सपोर्ट भन्छौँ। यो पनि सपोर्ट हो। यो सपोर्टलाई के गर्यो त बिग मनीहरूले ब्रेकडाउन गरिदियो। अब सपोर्ट ब्रेक गर्यो भने के गर्छन् त रिटेलरहरूले, अब त सपोर्ट ब्रेक गर्यो, मार्केट त 2530 सपोर्टमा आउँछ भनेर यो एरियामा के गर्यो त बेचिदिए। यो बेचिसकेपछि के गर्यो त यो एरियामा रिटेलरहरूको कित्ता खायो। कित्ता खाँदाखेरि जहिले पनि लो भोल्युम हुन्छ है, कित्ता खोज्दाखेरि जहिले पनि लो भोल्युम हुन्छ, तलपट्टि यो लो भोल्युम चाहिँ के छ त लो भोल्युम छ। यो एरियामा के गर्यो त बिग मनीले कित्ता खाइदियो, रिटेलरहरूको कित्ता खोस्यो। अब मार्केट बढेर माथि जाँदै गर्दाखेरि यिनीहरूले बेच्ने कुन एरिया हो त भन्दा एउटा फेयर भ्यालु ग्याप यो भयो। यो एरियामा तिनीहरूले लिक्विडिटी प्रब्लम भएन भने यही एरियाबाट डिस्ट्रिब्युसन गर्न सक्छ। लिक्विडिटी पाएन भने चाहिँ 3000 भन्दा माथि लिएर गएर त्यो एरियामा डिस्ट्रिब्युसन गर्न सक्ने चान्सेस पनि हुन्छ। तर मार्केटलाई प्रेडिक्सन भन्दा पनि रियाक्ट गर्ने हो। बिग मनी निस्किया छ सँगै निस्किने हो, बिग मनी इन्ट्री गरेको छ सँगै इन्ट्री गर्ने हो।
स्ट्राटेजी लगाउने सक्नुहुन्छ अहिले सुरु सुरुमा, पछि पछि हजुरहरूले आफै पनि थाहा पाउनुहुन्छ। यो स्ट्राटेजीले माथिदेखि तल क्रस गर्छ भने त्यो स्टकबाट बेचेर निस्किँदा बेटर हुन्छ है। नेप्सेलाई एनालाइसिस गर्ने, सेक्टरलाई एनालाइसिस गर्ने, तर किन्ने के हो त स्टक र हामी स्ट्राटेजी लगाउने केमा हो त स्टकमै हो। सर डिस्ट्रिब्युसन भइरहेछ कि छैन कुनै तरिकाले आरएसआईबाट थाहा हुन्छ। Momentum indicator, volatility indicator, AD, OBB त्योबाट पनि थाहा हुन्छ। र हामीले सप्लाई जोनमा माथिको लिक्विडिटी ल्याएको छ, त्यो एरियामा ट्र्याप भएको छ, बिग भोल्युम आइरहेछ भने त्यो एरियामा डिस्ट्रिब्युसन भएको छ भन्ने कुरा थाहा पाउँछौँ। सप्लाई जोन ब्रेक हुन्छ बुलिस माराबुजु क्यान्डलले, त्यसको भोलिपल्ट सुटिङ स्टार टाइपको क्यान्डल बन्छ, त्यो बुलिस माराबुजु क्यान्डलमा बिग भोल्युम छ भने त्यो एरियामा डिस्ट्रिब्युसन भएको छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। जस्तै एचआरएलकै केसमा इक्जाम्पलको लागि एचआरएलको कुरा गरौँ है त। क्लास त आज हाम्रो ट्रेन्ड लाइनको हो, ठिक छ, यो पनि बुझ्नु पर्यो तपाईँहरूले। एचआरएलको हेरौँ, विकली चार्टमा हेरौँ, अलिकति क्लियर पिक्चर देखिन्छ। यो एरियामा के छ, यो एरियाबाट मार्केट पोजिटिभ हुँदै, यो एरियामा त आइपिओ भइहाल्यो, यो एरियाबाट मार्केट पोजिटिभ हुँदै गइरहेछ है। यो एरियामा के भयो त, Big big bullish marubozu candle, bullish marubozu candle, यसमा बिग भोल्युम छ, यो क्यान्डलमा बिग भोल्युम छ। यो क्यान्डलमा हामीले बुझ्नु पर्यो यो एरियामा बेच्यो चाहिँ कसले त, यो एरियामा त कारोबार भएको छ, ठुलो कारोबार भएको छ, 50% बाई 50% सेल भएको छ। यो एरियामा किनेको मान्छे बिग मनीले यहाँ गएर फेरि किन्दैन, त्यसको भोलिपल्ट के बन्यो त सुटिङ स्टार टाइपको क्यान्डल बन्यो, त्यसको भोलिपल्ट सुटिङ स्टार टाइपको क्यान्डल बन्यो। सुटिङ स्टार टाइपको क्यान्डल, यो क्यान्डलको लो बिलो गइसकेपछि हामी एक्जिटको लागि हेर्छौँ, किनभने यत्रो बढिसकेपछि बिग भोल्युम आउनु भनेको के हो त डिस्ट्रिब्युसन हुनु हो। यो एरिया त भइसक्यो, यो एरियामा डिस्ट्रिब्युसन भयो। अब पहिलाको सप्लाई जोन कुन हो? सप्लाई जोन यो हो। सप्लाई जोन त हामीले आइडेन्टिफाई गर्न सिकिसकेका छौँ, मार्केटले रिजेक्सन खाएको एरिया पहिलाको सप्लाई जोन हो। पहिलाको सप्लाई जोन कुन हो? यो होइन त, यो सप्लाई जोन हो। यो एरियामा के भयो त सप्लाई जोनको आसपासमा bullish candle, bullish marubozu candle, supply जोनमा बुलिस माराबुजु क्यान्डल बन्छ भने त्यो ट्र्यापिङ क्यान्डल हो। त्यसको भोलिपल्ट सुटिङ स्टार क्यान्डल। तलपट्टि हामीले भोल्युम हेर्छौँ भने के छ त बिग भोल्युम, बिग भोल्युम बेच्यो कसले? किन्ने, यो एरियामा किन्ने त बिग मनी, यो एरियामा गएर बिग मनीले किन्छ त, स्मार्ट मनीले किन्छ त, यिनीहरूलाई त प्रफिट भइसक्यो। यो एरियामा के थियो त न्युज, 50%को प्रफिट भइसक्यो। यो एरियामा न्युज आइरहेको हुन्छ, फेक न्युज आइरहेको हुन्छ। के न्युज त भन्दाखेरि राइट सेयर, बोनस सेयर, अहिलेसम्म बोनस आएको छैन, अहिलेसम्म राइट सेयर पनि आएको छैन, न्युज मात्रै आएको हो। अहिले पनि के भएको थियो त, अहिले पनि त्यो सिनारियो भएको थियो। अब यो एरियामा करेक्सन भयो, फेरि यो एरियामा फेरि रिएकुमुलेसन भयो। पहिलाको सप्लाई जोन कुन? यो सप्लाई जोनमा जाँदै गर्दाखेरि बुलिस माराबुजु क्यान्डल, यो बुलिस माराबुजु क्यान्डल, त्यसको भोलिपल्ट के भयो? Shooting star hanging man candle. यो के हो त? ह्याङ्गिङ म्यान भनेको के हो त? डिस्ट्रिब्युसन क्यान्डल हो। यो एरियामा के छ त? बिग भोल्युम छ, बिग भोल्युम छ। के भयो त? यो एरियामा टोटल्ली डिस्ट्रिब्युसन भयो, यो एरियामा डिस्ट्रिब्युसन भयो। बिग मनी स्मार्ट मनीले डिस्ट्रिब्युसन गरिसकेपछि क्विक त्यही एरियाबाट मार्केट जाँदैन, त्यसमा राम्रो करेक्सन हुन्छ, त्यसपछि बल्ल जान्छ। अबका दिनमा जाँदै गर्दाखेरि अब पोजिसनल ट्रेडलाई राख्छु भन्नुहुन्छ भने एचआरएल बेस्ट बाई जोनमै छ है। चकचक गर्दिनँ, 2-4 महिना 6-7 महिना होल्ड गर्छु। अब जेएनजी स्टक बढ्या बढै छ, मेरो स्टक बढेन भनेर त्यो एरियामा टेन्सन लिन्न भनेर बाई गरेर बस्नुहुन्छ भने चाहिँ यो पोजिसनल ट्रेडको लागि बेटरै छ है। किनभने मिनिमम यो एरियासम्म जाने, यो एरियासम्म जाने, यो एरियाभन्दा माथि जाने, यसलाई हामीले बाई साइड लिएको भन्छौँ, त्यो हामीले एसएमसीमा पछि पढ्छौँ। यो एरियाभन्दा माथि जान्छ है, यो एरियासम्मभन्दा माथि जान्छ। यो एरियामा त अहिले लो भोल्युम छ, जहिले पनि एकुमुलेसन गर्दा लो भोल्युमै हुन्छ। यो एरियामा एभरेज भोल्युमभन्दा कम आउँछ भोल्युम। यो एरियामा भोल्युम को सेटिङमा गएर स्टाइलमा गएर भोल्युम एमए भनेर चाहिँ यसलाई इनेबल गरिदिनु भयो भने यो एरियामा के छ त लो भोल्युम छ। एकुमुलेसन गर्दा जहिले पनि लो भोल्युममा गरिरहेको हुन्छ। अब हामीले यो एरियासम्म जान सक्ने चान्सेस छ, किन छ त भन्दाखेरि उसले यो एरियाभन्दा तल लिक्विडिटी नै पाउँदैन, यो एरियामा भन्दा तल बेच्न चाह्यो भने बाहिरै पाउँदैन। यिनीहरूको लाखौँ किता कसले किन्दैन? यो एरियाभन्दा माथि गयो भने त ओहो सप्लाई जोन ब्रेक गर्यो, अल टाइम हाई ब्रेक गर्यो, यो त कहाँ जान्छ भने रिटेलरहरू आएर हाम फालेर के गर्छ, किन्छ। त्यो एरियामा सबै के गर्छ त बेचिदिन्छ। अपोजिट गरिरहेको हुन्छ। सस्तो रेटमा हामीसँग किता खोज्छ, महँगोमा हामीलाई नै बेच्छ। त्यही भएर हामीले के गर्ने त भन्दाखेरि सप्लाई जोनमा बुलिस माराबुजी क्यान्डल बनाएको छ, त्यसको भोलिपल्ट ट्र्यापिङ टाइपको सुटिङ स्टार टाइपको क्यान्डल, ह्याङ्गिङ म्यान टाइपको क्यान्डल, सिङ्गल एउटा क्यान्डल लिक्विडिटी स्विप गरेको छ, प्रिभियस क्यान्डलको माथिको लिक्विडिटी ल्याएको छ, त्यस्तो त्यस्तो छ भने त्यो एरियामा डाइरेक्ट एक्जिट गरिदिँदा पनि हुन्छ, केही फरक पर्दैन। तर अहिले सुरु सुरुमा चाहिँ एउटा इन्डिकेटर लगाइदिनु होला, त्यो इन्डिकेटरले सेल दियो भने सेल गर्नु, पछि पछि इन्डिकेटर चाहिँदैन। ढिला चाँडो यो एरियाभन्दा माथि जाने नै हो, यो एरियाभन्दा माथि गइसकेपछि अफलोड गरिदिन्छ। कति पर्सेन्ट कमाउन सक्ने चान्सेस भयो त? यहाँ बाई गर्नुभयो भने पनि यहाँ बेच्नुभयो भने लगभग 30% त दिने भयो। यो स्टकले पनि 30% दिन सक्ने चान्सेस छ मिनिमम। यो एरियाभन्दा माथि गएर जबसम्म लिक्विडिटी पाउँदैन तबसम्म पम्पै गर्दै माथि लिएर जाने। लिक्विडिटी पायो भने यो एरियामा डिस्ट्रिब्युट गर्ला, लिक्विडिटी पाएन भने यसले 1200 1300तिर लिएर गएर पनि डिस्ट्रिब्युट गर्न सक्ने चान्सेस हुन्छ है। भोलिका दिनमा तपाईँहरूले नेप्सेमा पनि हेर्नु होला, नेप्सेको सप्लाई जोन कुन हो? नेप्सेको सप्लाई जोन यही हो, 3000को आसपास नेप्सेको सप्लाई जोन। अहिलेको लागि 3200 भन्दा पनि 3000 सबैभन्दा स्ट्रङ सप्लाई जोन, किनभने बारम्बार प्राइसले रिजेक्सन खाएको एरिया 3000 यो एरिया हो। के भन्नुभएको छ सर? साइन रेसुङ्गाको नि यस्तै बनाइ बुझाइदिनु न भाइ। ल ठिक छ, साइनको नि बुझाइदिन्छु है म। हामीले त्यो एसएमसीमा पढ्छौँ, टेन्सन नलिनु होला, मजाले पढ्छौँ। यो के हो त? सप्लाई जोन हो। यो 3200को एकचोटि मात्रै प्राइस रिजेक्सन खाएको एरिया हो, तर योभन्दा पनि खतरा सप्लाई जोन भनेको 3000 हो। 3000 ब्रेक गर्छ भने 3200 ब्रेक गर्न गाह्रो छैन मार्केटलाई। किन छैन त भन्दा प्राइस एकचोटि मात्रै रिजेक्सन खाएको एरिया 3200 हो है। यो एरियामा प्राइसले एकचोटि रिजेक्सन खायो, दुईचोटि यहाँ रिजेक्सन खायो, दुईचोटिभन्दा धेरैचोटि प्राइसले रिजेक्सन खान्छ भने त्यसलाई हामीले के भन्छौँ त? रेसिस्टेन्ट अथवा सपोर्ट। तलतिर सपोर्टमा दुईचोटि ठोकेर माथि गएको छ भने त्यो सपोर्ट भयो, दुईचोटि प्राइस ठोकेर तल आएको छ भने चाहिँ त्यो रेसिस्टेन्ट भयो। यो चाहिँ स्ट्रङ रेसिस्टेन्स भयो। यो एरियामा के भयो त? दुईचोटि पनि ठोक्यो, यो एरियामा तिनचोटि पनि ठोक्यो। अब फेरि प्राइस जाँदै गर्दाखेरि यो एरियामा ठोकेर फेरि करेक्सन हुन सक्ने चान्सेस पनि हुन्छ। लिक्विडिटी पाएन भने अलिकति यो एरियाभन्दा माथि लिएर गएर, यो एरियाभन्दा माथि लिएर गएर यसरी डिस्ट्रिब्युसन गर्न सक्ने चान्सेस पनि हुन्छ। यो एरियाभन्दा माथि नै सस्टेन गर्छ यसरी भने चाहिँ 3200 ब्रेक गरेर 3400 3600 जान सक्ने चान्सेस पनि हुन्छ। त्यही भएर हामीले मार्केटलाई वाइको पछि लाग्दैनौँ, वाटको पछि लाग्छौँ। के भयो भने के गर्ने? बिग मनी निस्क्यो, बिग भोल्युम आयो, सुटिङ स्टार टाइपको क्यान्डल बन्यो, एक्जिट गरिदिने। गुड न्युज छ, यहाँ छ, त्यहाँ छ, सरकार पोजिटिभ छ, युद्ध रोकिरहेछ, कन्ट्रोलमा छ युद्ध, इरान इजरायलको युद्ध रोकिरहेछ, राम्रो हुँदैछ। बिग मनी निस्केपछि त हाम्रो केही लाग्दैन कि बिग मनी निस्किसकेपछि निस्क्यो, कहाँसम्म आउँछ थाहै हुँदैन। जति गुड न्युजमा नै तिनीहरू निस्किरहेको हुन्छ, ब्याड न्युजमा तिनीहरूले एकोमोडेसन गरिरहेको हुन्छ। जेनजीको आन्दोलन भयो भनेर मार्केट 6%ले क्र्यास भयो, त्यो एरियामा बिग मनीले त भागेन, तिनीहरूले झन् मजाले मस्त किनिदियो। जेनजीको आन्दोलन हुँदाखेरि यो एरियामा होइन त, जेनजीको आन्दोलन हुँदा हामीसँग यो एरिया हो, अर्डर ब्लक अनमिटिगेटेड छ भने त्यो पावरफुल हुन्छ भन्छौँ। अनमिटिगेटेड अर्डर ब्लक छ भने मिटिगेटेड गर्न आउँछ। हामीले ग्याप बिट्विन क्यान्डल चाहिँ पढिसक्यौँ, अर्डर ब्लक चाहिँ हामीले पढेको छैनौँ, त्यो हामीले पढ्छौँ है। एउटा अर्डर ब्लक हो यो, एउटा अर्डर ब्लक हाम्रो अनमिटिगेटेड थियो, अब चाहिँ मिटिगेटेड भयो। एकचोटि मिटिगेटेड गर्छ भने त्यो पावरफुल हुँदैन। यो एरियामा के गर्यो त? 6%ले मार्केट तुरुन्तै क्र्यास भयो, 6%ले मार्केट क्र्यास भयो। अर्को दिन फेरि के भयो त? 4%ले पोजिटिभ पनि भयो। किन पोजिटिभ भयो त भन्दाखेरि यहाँ हामीसँग ग्याप थियो, ग्यापलाई तुरुन्तै मार्केटले फुलफिल गर्यो। ग्याप छ भने मार्केटले फुलफिल गर्छ भनेर हामीले पढिसक्यौँ है। यो ग्यापलाई मार्केटले के गर्यो त? फुलफिल गरिसक्यो। अब के छ त भन्दा यो पहिलाको सपोर्ट, अब के गर्यो त? पहिलाको सपोर्टभन्दा तल गयो मार्केट, पहिलाको सपोर्टभन्दा तल गयो तर विक मात्रै गयो। यसलाई हामीले के भन्छौँ त भन्दाखेरि सेल साइड लिक्विडिटी लिएको भन्छौँ। लिक्विडिटीको बारेमा म पछि पढाउँछु तपाईँहरूलाई, लिक्विडिटी भने बुझ्नु भएको छैन होला अहिले। सेल साइड लिक्विडिटी लिएको भन्छौँ। सेल साइड लिक्विडिटी लिँदाखेरि आरएसआईमा बुलिस डाइभर्जेन्स छ कि छैन त्यो पनि हेरौँ एकचोटि। दुईवटा कुराले हामीलाई कन्फर्मेसन गर्छ कि बिग मनी यो एरियामा इन्ट्री भएको छ भन्ने कुरा। सानो टाइम फ्रेममा जानु होला, उहाँ डेलीमा देखिया छैन भने एनालाइसिसको लागि डेलीमै गर्दा पनि भयो, इन्ट्रीको लागि चाहिँ सानो टाइम फ्रेममा जाने है। प्राइसले नयाँ लो बनाइरहेछ, प्राइसले नयाँ लो बनाइरहेछ, यो लो भन्दा यो लो तल, यो लो भन्दा यो लो तल, लोवर लो बनाइरहेछ। आरएसआईले लोवर लो बनाएको छैन र के गर्यो त? सेल साइड लिक्विडिटी पनि ल्याएछ। यो एरियामा स्मार्ट मनी इन्ट्री गरिरहेछ भन्ने कुरा हामीलाई आरएसआईले पनि थाहा थियो। आरएसआईमा के छ त भन्दाखेरि बुलिस डाइभर्जेन्स छ, त्यो भनेको पछि पढाउँछु है। बुलिस डाइभर्जेन्स भनेको म अहिले चाहिँ यति नै बुझ्नुहोस्। प्राइस प्राइसले लोवर लो बनाइरहेछ, प्राइस आरएसआईले लोवर लो बनाएको छैन, पहिलाको लोभन्दा नयाँ लो माथि बनाएको छ, पहिलाको लोभन्दा नयाँ लो माथि बनाएको छ। स्मार्ट मनी इन्ट्री गरिरहेछ भन्ने कुरा थाहा दियो यसले, आरएसआईले डिमान्ड जोनमा थाहा दियो। अब मार्केट बढिरहेछ, अहिलेसम्म पोजिटिभै भएको छ है। अब हामी यही एरियामा इन्ट्री गर्न पायौँ, यो एरियामा इन्ट्री गर्न छुट्यौँ भने हामी दोस्रोचोटि पनि मार्केटले इन्ट्री गर्ने मौका दिन्छ। यो एरियामा के छ त? मार्केट स्ट्रक्चर सिफ्ट भइसक्यो। मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछि फेयर भ्यालु ग्यापमा पनि बाई गर्न मिल्छ है। मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछि यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछि पनि बाई गर्न पायौँ हामीले। यो एरियामा छुट्यौँ भने हामीले फेरि कहाँ बाई गर्न पायौँ त भन्दा यो हामीसँग फेयर भ्यालु ग्याप छ। फेयर भ्यालु ग्याप भनेको फर्स्ट क्यान्डलको हाई, थर्ड क्यान्डलको लो, त्यो म पछि भन्छु है। यो एरियामा फेरि हामीले यो एरियामा पनि बाई गर्न पायौँ। अब बढेर जाँदै गर्दाखेरि हामीले सप्लाई जोनहरू आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। सप्लाई जोन कुन हो त भन्दा एउटा सप्लाई जोन यो सप्लाई जोनभन्दा माथि गयो तर लिक्विडिटी मात्रै स्विप गर्यो। यो एरियामा के गर्यो त? सप्लाई जोनभन्दा माथि सस्टेन हुन सकेन। यो एरियामा राइजिङ वेज टाइपको प्याटर्न बनाएको छ। राइजिङ वेज प्याटर्न म पछि पढाउँछु। यो एरियामा आरएसआईहरूमा के छ त? दम छैन भन्ने कुरा देखिरहेको छ। 30 मिनटमा जानुहुन्छ भने यो एरियामा आरएसआईमा बेरिस डाइभर्जेन्स है। यो एरियामा त्यो देखिसकेपछि हामी निस्किन्छौँ। अब फेरि मार्केट के गर्यो त? अब हामीसँग अर्डर फ्लोहरू हामीले पछि पढ्छौँ है। हामीसँग एउटा अर्डर फ्लो यो छ, अनमिटिगेटेड छ भने चाहिँ त्यो एरिया पावरफुल हुन्छ है। यो अर्डर फ्लोमा आयो, अनमिटिगेटेड थियो, यो एरिया अर्डर फ्लोमा आयो, त्यसपछि मार्केट पोजिटिभ भइरहेको छ। अनमिटिगेटेड अर्डर फ्लो छ भने त्यो एरियामा मार्केट आउँछ। अर्डर फ्लो भनेको म पछि भन्छु। अब मार्केट बढिरहेछ, बढ्दै जाँदा त हामीले टेन्सन लिनु परेन। कुन एरियामा रिजेक्सन खाला त भनेर हेर्नु पऱ्यो। एउटा यो एरिया भनेको हाम्रो सप्लाई जोन हो। यो एरियाबाट मार्केटले रिजेक्सन खायो, यो एरियाबाट मार्केटले रिजेक्सन खायो। यो एरियामा गएर के क्यान्डल बनाएको छ त? ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनाएको छ। सप्लाई जोनको नजिक गएर ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बन्नु भनेको के हो त? नेगेटिभ क्यान्डल हो। यो क्यान्डल नेगेटिभ क्यान्डल हो। यो मार्केट करेक्सनमा जान्छ भन्ने कुरा यही क्यान्डलले थाहा थियो। यही क्यान्डलको लो बिलो गइसकेपछि हामी के गर्छौँ त? एक्जिटको लागि हेर्छौँ। एनआरएनको पनि ल ठिक छ, तपाईँहरूको क्वेसन सबै हेरौँला, एकछिन ध्यान दिएर बुझ्नु होला। के भयो त? यो एरियाभन्दा के गर्यो? यो क्यान्डलभन्दा तल गयो, त्यसपछि मार्केट करेक्सन भयो। यो एरियामा ग्याप अप ओपन भएको छ, त्यसपछि मार्केट पोजिटिभै भएको छ, त्यसपछि मार्केट पोजिटिभ भएको छ। अब हामी अलिकति ठुलो टाइम फ्रेम हेरौँ। त्यो एरिया अहिलेसम्मलाई मार्केट पोजिटिभै छ। अब मार्केट बढेर जाँदाखेरि एउटा फेयर भ्यालु ग्याप त यहाँ छ हामीसँग, यो फेयर भ्यालु ग्यापबाट रिजेक्सन खाएको हो। यही एरियाबाट मार्केट घट्न सक्ने चान्सेस पनि हुन्छ। मार्केटलाई लिक्विडिटी पुगेको छैन भने चाहिँ 3000 भन्दा माथि गएर त्यो एरियामा लिक्विडिटी लिएर डिस्ट्रिब्युसन गर्न सक्ने चान्सेस हुन्छ। तर हामी चाहिँ मार्केटमा वाइको पछि भन्दा पनि मार्केटलाई प्रेडिक्सन गर्दैनौँ, मार्केटलाई रियाक्ट गर्छौँ है। मार्केटलाई प्रेडिक्सन गर्ने काम चाहिँ बन्द गरिदिनु होला। प्रेडिक्सन गरेर मिल्दा पनि मिल्दैन, गर्ने पनि होइन। ट्रेडरहरूले कहिले पनि प्रेडिक्सन गर्दैन, रियाक्ट गर्छ। पोजिटिभ भइरहेछ, बिग मनी इन्ट्री भएको छ भने सँगै इन्ट्री गर्ने हो। बिग मनी स्मार्ट मनीहरू एक्जिट भएको छ भने त्यो एरियामा हामी सँगै एक्जिट गर्ने हो। मार्केटलाई 4000 जान्छ, 5000 जान्छ, 6000 जान्छ, त्यसको पछि कहिले पनि लाग्दैनौँ, ग्रुपको पछि लाग्दैनौँ, हल्लाको पछि लाग्दैनौँ। कसैले भनेको पनि मार्केटले मान्दैन। बिग मनीहरूले मार्केटमा के हो त, स्मार्ट मनी मात्रै चाहेर पनि नेप्सेलाई सर्किटका सर्किट लगाउन सक्दैन कि। पुरै मास पार्टिसिपेन्ट हो, सबैको पार्टिसिपेन्ट भएर मात्रै मार्केट पोजिटिभ हुने हो। त्यही भएर मार्केटलाई प्रेडिक्सन गरेर मिल्दैन। मार्केट 3000 जाला, 4000 जाला भनेर त्यो हावा कुरा मात्रै हो, त्यो कामै छैन है। अर्को कुन चाहिँ भन्नुभयो, कुन स्टकमा? एनआरएनमा पनि एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एनआरएन डिमान्ड जोनमा छ, एनआरएनमा सेटअप राम्रो छ। एनआरएन डिमान्ड जोनमा छ। डिमान्ड जोनमा यो क्यान्डल बन्नु भनेको निकै पोजिटिभ कुरा हो। बिग भोल्युम आइरहेछ, यो भोल्युम रिटेलरको भोल्युम होइन। एनआरआइसी भोलिका दिनमा राम्रो बढ्नेवाला छ है, पोजिटिभ छ। यो क्यान्डल रिटेलरको क्यान्डल होइन। डेली चार्टमा हेरौँ एकचोटि, डेलीमै रहेछ यो। डेली चार्टमा के छ त, आजको क्यान्डल धेरै राम्रो क्यान्डल बनाएको छ। के गरिरहेको छ त भन्दाखेरि यो एरियाको सपोर्टको लिक्विडिटी लिएर गएको छ, यो ट्रेन लाइनको पनि लिक्विडिटी लिएर गएको छ। हामीले 1661सम्मको टार्गेट राख्न सक्छौँ, किनभने टर्नओभर राम्रो टर्नओभर आइरहेछ। हामीले 1600सम्मको एउटा टार्गेट राख्न सक्छौँ। फन्डामेन्टल पनि ठिक ठिकै छ, त्यस्तो नराम्रो केही पनि छैन। एउटा 1600सम्म जान सक्ने चान्सेस भयो, किनभने लिक्विडिटी ल्याएको छ। लिक्विडिटी लिएको हुनाले बिग मनी इन्ट्री भएको हुनाले जान सक्ने चान्सेस हाई छ। अर्को के भन्नुभएको छ, जेबिबिएल पनि भन्नुभएको छ। स्टकभन्दा पनि हामी क्लासतिरै जाउँ, स्टकहरू त तपाईँहरूले आफै एनालाइसिस गर्न सक्नुहुन्छ। जेबिबिएल अलरेडी बाई गराएको रहेछौँ हामीले ग्रुपमा, यो एरियातिर रहेछ। यो ठिक छ, अहिलेसम्मलाई टेन्सन लिनु पर्दैन। भोलिका दिनमा यो एरियाभन्दा माथि गएर क्लोजिङ क्यान्डलले सस्टेन गर्न सकेन भने त्यो एरियामा प्रफिट बुक गरिदिनु है। यो सप्लाई जोन चाहिँ याद गर्नु, 300 लगभग लगभग 74, 374भन्दा माथि विक मात्रै जान्छ, क्लोजिङ क्यान्डलले ब्रेक गर्न सक्दैन भने त्यो एरियामा प्रफिट बुक गर्नु होला। क्लोजिङ क्यान्डलले ब्रेक गर्छ भने चाहिँ यो एरिया लगभग 395सम्मको टार्गेट राख्न सक्नुहुन्छ। हजुरहरू पहिला नै जोडिनु भएको थियो भने हामीले यो एरियातिर बाई पनि गराएको रहेछौँ, 308तिर बाई पनि गराएको रहेछौँ। अर्को एनआइसिएल बिएसएल पनि बाई गराएको थियौँ हामीले, हजुरहरूले क्याच गर्नुभयो कि भएन, कहिले जोडिनु भयो? यो स्टक पनि हामीले बाई गराएको थियौँ, आज सर्किट हानेको छ। अब हामीले के गर्छौँ त भन्दाखेरि यो एरियामा हामीलाई कति 2-3 हप्ता यो स्टकले बाई लगाएको छ बढ्नलाई, स्टप लस पनि हिट भएको छैन, हाम्रो टार्गेट पनि मिट भएको छैन। अब यो एरियामा के गर्छौँ त भन्दाखेरि अरू स्टक पड्क्या पड्की छ, हाइड्रो, यो एनआइसिएल बिएसएल त बढेकै छैन भनेर दिक्क भएर हामीले यो बेचिदिन्छौँ। अब हाइड्रोतिर गएर हामी फाल्छौँ, हाइड्रो चाहिँ घट्न थाल्छ, यो एनआइसिएल बिएसएल बढ्न थाल्छ। आज मलाई म्यासेज पनि गर्नुभएको थियो, एनआइसिएल बिएसएल बेचिदिएँ बढ्यो, हाइड्रो किने घट्यो भन्नुभएको थियो। किन त्यस्तो हुन्छ त भन्दाखेरि यो एरियामा टाइम लाग्यो एकुमुलेसन, त्यो जबसम्म स्मार्ट मनीहरूको एकुमुलेसन पुग्दैन तबसम्म मार्केट माथि जाँदै जाँदैन, जबसम्म तिनीहरूको डिस्ट्रिब्युसन हुँदैन तबसम्म मार्केट घट्दा पनि घट्दैन। तिनीहरूले डिस्ट्रिब्युसन गर्ने भनेको हामीलाई नै हो र एकुमुलेसन गर्ने भनेको हामीसँगै कित्ता खोसेर एकुमुलेसन गर्ने हो, हामीलाई नै बेचेर डिस्ट्रिब्युसन गर्ने हो। जबसम्म तिनीहरूको एकुमुलेसन पुग्दैन मार्केट माथि जाँदैन। यो एरियामा प्याटर्नै एकुमुलेसन टाइपको प्याटर्न बनाएको छ, हामीले सायद यो एरियातिर बाई गराएको थियौँ, यो एरियातिर बाई गराएको थियौँ। यो एरियामा लगभग कति दुई लाग्यो होला है, 2-4 हप्ता 4-5 हप्तै लाग्यो होला। कति पर्सेन्ट गेन दियो त भन्दाखेरि 1-2 महिनै लाग्यो भने 1-2 महिनामा यति पर्सेन्ट लगभग 12%को गेन दिएछ। 1-2 महिनामा 12%को गेन दिनु भनेको पनि not bad. Micro finance sector चलेकै छैन, यो स्टकले 12 13% गेन दिनु भनेको त राम्रै हो नि। यो एरियामा नै बाई गरे भए पनि हामीलाई कति पर्सेन्ट गेन दियो? आजको क्यान्डल देखाएको छैन क्या यसले? आजको क्यान्डल देखाएको रहन्छ है। यसमा चाहिँ देखाएको छ 12% होइन 30% जति दिएको रहेछ, 24% गेन दिएको छ। एक महिना होल्ड गरेर हामीलाई 24% गेन दिन्छ भने के चाहियो मार्केटमा? यो एरियामा त कन्सोलिडेसन त गरेको छ नि त डिमान्ड जोनमा, यो एरियाभन्दा तल जान सक्ने चान्सेस त कमै छ। यो एरियामा बाई गर्न त हामीलाई डर लाग्छ किनभने बढेकै छैन, अरू स्टक बढिरहेछ, अरू हाइड्रो कहाँ पुग्यो, यो स्टक मरिगयो बढाएको छैन भनेर यो एरियामा हामीले बेचिदिन्छौँ। हामीले बेच्ने बित्तिकै के हुन्छ त, मैले बेचेपछि बढ्यो, अब मैले किनेपछि घट्यो। किन हुन्छ त भनेको बढिरहेको टुप्पोमा पुगेको स्टक हामीले किन्छौँ, जुन बढेकै छैन साइडवेज छ कन्सोलिडेसन गरिरहेछ त्यो बेच्छौँ। त्यही भएर मैले बेचेपछि बढ्यो, मैले किनेपछि घट्यो। त्यो किन हुन्छ त भन्दाखेरि हामीले डिमान्ड जोनमा बेचिदिन्छौँ, सप्लाई जोनमा किनिदिन्छौँ, त्यही भएर त्यो हुन्छ है। बरु होल्डै गर्ने, डिमान्ड जोनमा होल्ड गर्ने, प्याटर्न हेर्ने, एकुमुलेसन भएको छ, डिस्ट्रिब्युसन भएको छ, त्यो प्याटर्नको आधारमा थाहा हुन्छ। प्याटर्नहरू हामीले बिस्तारै पढ्छौँ। मार्केट घटेर तल आइसकेपछि बेस फर्मेसन टाइपको प्याटर्न बन्छ भने त्यो एकुमुलेसन प्याटर्न हो। जस्तै हेड एन्ड सोल्डर प्याटर्न होला, inverse head and shoulder pattern होला, कप एन्ड ह्यान्डल प्याटर्न होला। जस्तै मार्केट घटेर यसरी मार्केट घट्छ होइन, मार्केट यसरी घटेर यसरी घटेर आइसकेपछि अब यो एरियामा बेस फर्मेसन यस्तो यस्तो हुन थाल्यो भने यो एकुमुलेसन प्याटर्न हो। अझै कित्ता पुगेको छैन भने अलिकति तल पनि लगेर तर्साइदिन्छ। यस्तो हुन्छ भने के हुन्छ त, जति लङ एकुमुलेसन त्यति माथि जान सक्ने चान्सेस हुन्छ, यसरी माथि जान सक्ने चान्सेस हुन्छ। यो एरियामा के छ त, यो एरियामा मस्त एकुमुलेसन भएको छ। यो एरियामा हामीलाई 2 देखि 6 महिना 1 वर्ष पनि लगाउन सक्छ। यो एरियामा हामी होल्डै गर्न सक्दैनौँ। यो एरियामा यो एरियासम्म चाहिँ होल्ड गर्छौँ हामीले। अब यो एरियामा के हुन्छ त, 1 वर्ष होल्ड गरे बढेन अझै तल गयो भनेर यो एरियामा हामीले बेचिदिन्छौँ। यो एरियामा हामीले बेचिदिन्छौँ, यसलाई कित्ता खोसेको भन्छौँ। त्यसपछि के हुन्छ त, स्टक उडिरहेको हुन्छ। त्यसपछि चाहिँ स्टक उड्छ, हामी चाहिँ टुप्पोमा पुगेको स्टक अझै बढ्ला भनेर किन्छौँ, यो चाहिँ बेचिदिन्छौँ, यो बढिरहेको हुन्छ है। एकेजिसिएलकै केसमा पनि त्यो सिनारियो भएको थियो। एकेजिसिएलमा हामीले विकली चार्टमा हेर्दा पनि भयो, केही फरक पर्दैन। यो एरियामा कति टाइम लगाएको छ, यो एरियामा 2024देखि एउटै रेन्जमा राखेको छ, एक वर्षसम्म, एक वर्ष एउटै रेन्जमा राखेको छ। यो एरियामा त हामीसँग होल्डै थियो होला। जबसम्म यो एरिया ब्रेक भयो, यो तलको सपोर्ट ब्रेक गर्यो, यो एरियामा जेएनजीवाला स्टकहरू पड्किरहेछन्, उडिरहेछन्, जेएनजीवाला स्टक उडिरहेछन्, यो स्टक बढ्दै बढ्दैन, बेचिदिन्छु भनेर सबै बेचिदिन्छौँ हामीले। यो एरियामा सबै बेचिदिन्छौँ। यो एरियामा लो भोल्युम हुन्छ, रिटेलरको कित्ता स्मार्ट मनीले खोज्छ।
बिग मनीले खोज्छ। यो एरियामा लो भोल्युम छ, हेर्नु त, लो भोल्युम, लो भोल्युममै कित्ता खोज्ने हो। जब भोल्युम आउनु थाल्छ त्यसपछि हामी यो एरियामा हामी ठिक छ, स्टप लस हिट भयो, निस्कियौँ। निस्किसकेपछि यो एरियामा त फेरि भोल्युम आउनु थालिसकेपछि इन्ट्री गर्न सक्छौँ नि त। यो त top gainer, top turnover, top भोल्युममा देखिन थाल्छ। उता नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा गइसकेपछि टप गेनरमा देखिन थाल्छ। हिजोसम्म देखिएको थिएन, आज टप गेनरमा देखिएको छ भने त्यो स्टकले हामीले भोल्युम पनि हेर्ने, त्यो एरियामा पिक गरिदिने, बाई गरिदिने। स्टप लस हिट भएको छ भने केही छैन, स्टप लस बिलो गयो भने सिस्टम स्ट्राटेजीमा बस्नुपर्छ, स्टप लस बिलो गयो भने फालिदिनु पनि पर्छ। तर लो भोल्युममै गएको छ भने नफाल्दा पनि हुन्छ। फालेको छ भने यो एरियामा इन्ट्री गर्न सकिन्छ नि त। हामी यो एरियामा इन्ट्री गऱ्यौँ भने कति पर्सेन्ट गेन दिएछ? यहाँ इन्ट्री गर्नेलाई, यहाँ बेच्नेलाई लगभग लगभग 110%को गेन दिएको छ। यस्तो इक्जाम्पल अर्को स्टकमा पनि हेर्न सक्छौँ हामीले। एसएचएचएल हामीले ग्रुपमा पनि दिएको थियौँ एसएचएचएल। यो एरियामा के भएको छ? यो एरियामा मजाले एकुमुलेसन भएको छ। यो एरियामा के भयो त? कित्ता पुगेन, बिग मनीलाई कित्ता पुगेको छैन। डेलीमा हेरौँ, यो एरियामा के गर्यो त? यो एरियालाई, यो सपोर्टहरूलाई ब्रेकडाउन गरिदियो। सपोर्टलाई ब्रेकडाउन गरिसकेपछि अरू स्टक बढ्या बढेछ, यो स्टक बढेन। यो स्टकलाई मैले एक वर्ष होल्ड गरेँ अथवा यो एरियातिर बाई गरेको थिएँ, बढ्दै बढेन भनेर यो एरियाभन्दा तल गइसकेपछि हामीले बेचिदियौँ। यो एरियाभन्दा तल गइसकेपछि हामीले बेचिदियौँ। यो एरियामा लो भोल्युम छ। त्यसपछि के भयो त? यो एरियामा यो क्विक लिक्विडिटी लिइदियो रिटेलरको कित्ता खोसेर। यो के भयो त? यो क्विक फर्कियो। अब हामीले इन्ट्री कहिले गर्ने त भन्दाखेरि भोल्युम आइसकेपछि यो एरियातिर भोल्युम आउनु थाल्यो, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउनु थाल्यो। यो एरियामा एभरेज भोल्युम भन्दा माथिको भोल्युम आउनु थाल्यो, टप गेनरहरूमा देखिन थालिसकेपछि यो एरियामा इन्ट्री गर्न सक्छौँ। यो एरियामा इन्ट्री गर्न सक्छौँ। कति पर्सेन्ट गेन दियो? यहाँ इन्ट्री गऱ्यौँ भने पनि यहाँ बेच्यौँ भने हामीलाई 52%को गेन दिएको छ। अर्को इक्जाम्पल पनि हेर्न सक्नुहुन्छ, एनएचपिसी। एनएचपिसी पनि हामीले वाच लिस्टको लागि दिएका थियौँ। क्याच गर्नु भएको थियो एनएचपिसीहरू? अब न्यू रिकमेन्डेसन कहिले आउँछ भन्नुभएको छ। अब सप्लाई जोनतिर छ मार्केट, यो बेलामा कमै आउँछ, डिमान्ड जोनतिर आउँछ। अब सप्लाई जोनमा खासै आउँदैन है। एकदम सर्ट स्विङ गर्न सक्ने, टाइट स्टप लस राख्न सक्नेले मात्रै अलिअलि क्याच गर्न मिल्छ। नै भने 3200 ब्रेक गरेर सस्टेन भयो, 3000 ब्रेक गरेर सस्टेन भयो भने त्यतिखेर आउँछ। यो एरियामा के छ? एकुमुलेसन भएको छ। कति टाइम लगाएको छ? 24देखि लगभग लगभग 25 होला, एक वर्ष लगाएर एकुमुलेसन भएको छ। अब उसलाई कित्ता पुगेन, उसलाई अझै कित्ता चाहियो। यो एरियामा कित्ता पुगेन, लाखौँ कित्ता कुम्लाइसकेको छ, उसलाई पुगेन, कित्ता खोज्नु पर्यो। यो एरियामा पुरै कित्ता खोस्यो। के छ त? लो भोल्युम, लो भोल्युममा कित्ता खोज्यो। अब यो एरियामा बुलिस एउटा क्यान्डल बन्यो, यो क्यान्डलमा कित्ता खोसेको कन्फर्मेसन भयो। यो क्यान्डलमा हामी इन्ट्रीको लागि हेर्छौँ। हाम्रो स्ट्राटेजीले बाई दिएको छ कि दिएको छैन त्यो पनि हेर्न सक्नुहुन्छ। आरएसआई स्मुथ एमए लगाउन सक्नुहुन्छ, सुपर टेन लगाउन सक्नुहुन्छ, इन्डिकेटर लगाउनु म पछि पनि सिकाउँछु। स्ट्राटेजीले बाई दिएको छ, बाई दिएको छ, तलदेखि माथि क्रस यहीँ गरिसकेको छ है। यहाँ हामीले बुलिस क्यान्डलमा इन्ट्री गरिदिने। कहाँ इन्ट्री गर्ने? बुलिस क्यान्डलमा। लगभग लगभग यही 200मा इन्ट्री गऱ्यौँ। कति पर्सेन्ट गेन दियो? 60%को गेन दियो। बुझ्नुभयो? बुझ्नुभयो? सक्नुहुन्छ अब यस्तो स्टकहरू पिक गर्न। अब अर्को इक्जाम्पल हेरौँ। अब हुन सक्ने चान्सेसवाला कुन होला? बढिसकेको छ, ठ्याक्कै बाई जोनमा त छैन यो स्टक पनि, तर यो पनि के गरिरहेको छ त भन्दाखेरि यो एरियामा लगभग लगभग कति टाइम लगाएको छ त भन्दाखेरि 6 महिना जति लगाएको छ है। यो एरियामा एकुमुलेसन, यो एरियामा कित्ता खोस्या हो, यो एरियामा कित्ता खोस्या हो, किनभने लो भोल्युम छ। त्यसपछि पोजिटिभ भएको छ, बढिसक्यो। कति पर्सेन्ट बढ्यो? यही क्यान्डलमा इन्ट्री गरे भए पनि हामीलाई 12% गेन दियो, तर 12-13% भन्दा पनि माथि नै जान सक्ने सिनारियो देखिरहेछ। एउटा यो एरिया एउटा सप्लाई जोन हुन्छ, अर्को सप्लाई जोन चाहिँ यो एरिया हुन्छ, यो एरिया अर्को सप्लाई जोन हुन्छ। कित्ता खोसेको हुनाले हामीले यो एरियासम्मको टार्गेट राख्न सक्छौँ, तर हामीलाई 3 दिन, 5 दिन, 10 दिन, एक हप्तामा जाला नजाला आइरहनु, तर ढिला चाँडो यो एरियासम्म जान सक्ने चान्सेस भयो, किनभने रिटेलरसँग कित्ता खोसेको तिनीहरूले डिस्ट्रिब्युसन गर्नको लागि यो एरियाभन्दा माथि नलैजाँदासम्म रिटेलरहरू किन्दिन आउँदैन, रिटेलरले नकिन्दासम्म तिनीहरूको बिक्री हुँदैन। के गर्छ त? यसरी माथि लिएर जान्छ, यो एरियाभन्दा माथि कुन एरियामा डिस्ट्रिब्युसन हुन्छ त्यसपछि बल्ल झार्छ, यसरी झार्छ है।
त्यो तरिकाले मार्केट चल्छ। मार्केट कसरी चल्छ बुझ्नु पर्यो। सिजिएच भन्नुभएको छ। म लिक्विडिटीमा पनि पढाउँछु त्यो कुराकानीहरू, टेन्सन नलिनु होला, अहिले नबुझेर केही फरक पर्दैन। मैले त्यो लिक्विडिटीमा तपाईँहरूलाई मजाले सिकाउँछु। सिजिएचमा सपोर्टको लिक्विडिटी लिएको हो, तर त्यस्तो बिग र्याली आउने टाइपको कित्ता चाहिँ खोसेको छैन है। एउटा यो सपोर्टको लिक्विडिटी लिएको हो भन्न मिल्छ, तर 2-3 वर्ष 6-7 महिना लगाएर मस्त एकुमुलेसन गरेर बढ्या चाहिँ होइन। लिक्विडिटी लिएको भोल्युमहरू एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने चाहिँ पोजिटिभ भएर बाई गर्न सक्नुहुन्छ। अहिलेसम्मलाई ठिक ठिकै छ। विकलीमा डेलीमा हेरौँ एकचोटि, डेलीमा भोल्युम आउनु लागेको रहेछ, ठिकै छ, सेटअप राम्रै छ। स्टप लस राखेर बाई गर्न मिल्छ। एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेछ, ठिक छ। ट्रेडको लागि हेर्न सक्नुहुन्छ, खासै बढ्या नै छैन, पालो आउन सक्छ यसमा पनि। हाइड्रो पावरको कुराकानी गर्नुहुन्छ भने हाइड्रो पावर के छ त भन्दा हाइड्रो पावर सप्लाई जोनमा छ। हाइड्रो पावरमा मैले ग्रुपमा पनि म्यासेज गरेको थिएँ अलर्ट हुनु होला भनेर, किनभने अरू मार्केट त्यत्रो बढ्दा पनि हाइड्रो पावर के भयो त रिजेक्सन खाएको छ। कुन एरियाबाट? सप्लाई जोनभन्दा माथि गयो। पहिलाको सप्लाई जोन कुन हो? पहिलाको सप्लाई जोन यो हो, यो सप्लाई जोन हो। यो सप्लाई जोनभन्दा माथि गयो, क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन, के भयो त? माथि गयो तर बिग भोल्युम आइरहेको छ। यो एरियामा बिग भोल्युम आउनुको मिनिङ बेच्यो चाहिँ कसले त? बेच्ने त बिग मनी हो। किन्यो चाहिँ कसले त? रिटेलरले। किन किन्यो त? हाइड्रो पावर त अब त अल टाइम हाई ब्रेक गर्नेवाला छ भनेर किन्यो। हाइड्रो पावर सेक्टरमा केही करेक्सनको चान्सेस छ र लिक्विडिटी पाइसकेको छ भने करेक्सन गरेर जाला, लिक्विडिटी पाएको छैन र अझै कि बेच्न पुरै डिस्ट्रिब्युसन गर्न सकिरहेको छैन भने यो एरियातिर गएर डिस्ट्रिब्युसन गरिदिन सक्ने चान्सेस हुन्छ। तर पहिलाको भन्दा अहिलेको सिनारी अलिकति फरक हो। राजनीतिक कुराकानी लिएर स्थिर सरकार 5 वर्षको लागि आइरहेछ। बालेन शाह प्रधानमन्त्री, गृहमन्त्री डाक्टर स्वर्णिम, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले नेपालको लागि त्यो भनेको निकै पोजिटिभ कुरा हो है, अर्थविद पनि हो। त्यो सिनारीले गर्दा अहिले ब्रेकआउटकै चान्सेस अलिकति बढी नै देखिरहेछ। नेप्सेको पनि 3000को ब्रेकआउटको चान्सेस देखिरहेछ र हाइड्रो पावर सेक्टर पनि ब्रेकआउटको चान्सेस देखिरहेछ। तर अहिले तुरुन्तै भन्दा पनि केही करेक्सन गरेर फेरि जाँदाखेरि त्यो टाइपमा ब्रेकआउट गर्न सक्ने चान्सेस छ। तर हामी हाइको पछि लाग्दैनौँ, वाटको पछि लाग्छौँ। यही क्यान्डलको लो बिलो गइदियो भने चाहिँ हाइड्रो पावर सेक्टरबाट हामी एक्जिट गरिदिन्छौँ। जेसुकै होस्, सरकार पोजिटिभ होस्, बालेन शाह प्रधानमन्त्री बनुन्, डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री बनुन्, जेसुकै होस्, यो क्यान्डलभन्दा रातो क्यान्डलभन्दा तल गयो भने एक्जिट गरिदिन्छौँ। स्मार्ट मनी निस्किसकेपछि क्विक मार्केट फर्किँदैन। एचपिसी के हुन्छ भन्नुभएको छ। एचपिसी नै सप्लाई जोनको नजिकै छ, ब्रेकआउट गऱ्यो भने चाहिँ राम्रो माथि जान्छ, ब्रेकआउट गर्न सकेन भने केही करेक्सन गरेर फेरि ढिला चाँडो ब्रेकआउट त गर्ने नै हो है। अब कति टाइम लाग्छ भन्ने कुरा मात्रै हो। सप्लाई जोन ब्रेक गर्छ भने के हो, यसको हाइट बराबरको टार्गेट हुन्छ। यो एरियामा के भएको थियो त? यो एरियामा एकुमुलेसन भएको थियो, यो एरियामा मस्त एकुमुलेसन भएको थियो। प्याटर्नै हेर्नुहुन्छ भने पनि यो एरिया एकुमुलेसन। त्यसपछि यो एरियामा कति पर्सेन्ट गेन दियो? कति पर्सेन्ट गेन दियो? लगभग लगभग हामीलाई 123%को गेन दियो। फेरि यो एरियामा पनि एकुमुलेसन भइरहेछ है, एकुमुलेसन भइरहेछ। अब फेरि अर्को र्याली हामीलाई यो एरियालाई क्लियर कट ब्रेकआउट गरेर सस्टेन गर्छ र भोल्युमहरू पनि आउँछ भने चाहिँ यसको टार्गेट कति हुन्छ त भन्दाखेरि लगभग लगभग यहीँदेखि राख्नुहुन्छ भने पनि यसको हाइट बराबर जति टार्गेट हुन्छ। लगभग लगभग हामीले 70%को रिटर्न, लगभग यति त बढिसक्यो, हामीले 50% जति रिटर्न दिन सक्ने चान्सेस छ है त। एचपिसीको 450सम्मको टार्गेट राख्न सक्छौँ। साइनको भन्नुभएको छ, साइन ठिक ठिकै छ, त्यस्तो अहिलेलाई नजिकै सप्लाई जोन छ। यो एरियाभन्दा माथि जानलाई चाहिँ अलिकति गाह्रो हुन्छ। यो एरियाबाट रिजेक्सन खान सक्ने चान्सेस भयो। यो एरियालाई ब्रेक गर्छ भने चाहिँ हामीले यो एरियासम्म टार्गेट राख्न सक्छौँ, यो एरियासम्म टार्गेट राख्न सक्छौँ। तर त्यस्तो राम्रो र्याली नै आउने टाइपको अहिले त्यो तत्कालै देखिरहेको छैन। मार्केटमा एकदम दम छ जस्तो देखिरहेको छैन। बोलिन्जर ब्यान्डहरू लगाउन सक्नुहुन्छ, मिड ब्यान्ड अप्पर ब्यान्ड सँगसँगै गइरहेछ, ठिक ठिकै छ अहिलेलाई। तर अहिले नै तुरुन्तै र्याली नै आउने जस्तो एकुमुलेसन अझै पुगेको छैन जस्तो देखिन्छ। र यो सेफ बाई चाहिँ हुन्छ है, रिस्क चाहिँ छैन, सेफ बाई चाहिँ हुन्छ। प्याटर्न चाहिँ एकुमुलेसन चाहिँ बनिरहेछ। सिआइटी त अहिले नकिन्नु, सिआइटीको बिजनेसै त्यस्तो राम्रो छैन, बढ्या पनि छैन सिआइटी। अरू नेप्से बढ्दा 3000 पुग्दा पनि यो 1800को 1800, यो बढ्दा पनि बढेको छैन, घट्दा पनि घटेको छैन, ट्रेडको लागि त यो हुँदै भएन। एनआरएम भन्नुभएको छ, एनआरएम ठिक छ, माथि जाँदै गर्दाखेरि रिजेक्सन गरिरहेछ कि यो एरियाभन्दा माथि सस्टेन गऱ्यो भने चाहिँ राम्रो जान्छ, गरेन भने चाहिँ अलिकति गाह्रो पर्छ। 467 भन्दा माथि सस्टेन हुन्छ र भोल्युम तल भोल्युमहरू पनि बढ्नु पर्यो है। यो एरियामा जस्तै भोल्युम पोजिटिभ हुँदै जान्छ भने चाहिँ माथि जाला, नै भने चाहिँ अलिकति गाह्रो छ यसलाई। फन्डामेन्टल सिक्ने कतिको कामै छैन। फन्डामेन्टल हामीले EPS, PE, book value, balance sheet यो मात्रै हेरेर केही पनि हुँदैन। यी इन्टरनलभित्र कम्पनीको के भइरहेछ भन्ने कुरा हामीले थाहा पाउँदैनौँ। त्यो फन्डामेन्टल एनालिस्ट बिग मनीले गर्छ। इन्टरनलभित्र के भइरहेछ कम्पनीको भन्ने सिइओहरूलाई अर्बौँ लगानी गर्न सक्ने स्मार्ट मनीहरू छन्। 2 अरब, 4 अरब, 4 अरब, 5 अरब, 10 अरब जति पनि लगानी गर्न सक्ने लगानीकर्ताहरू नेपालको मार्केटमा छन्। र नेपालको कम्पनीहरू यति धेरै कमजोर छन् कि सिएलाई पैसा दियो भने इन्टरनल न्युज जति पनि निकाल्न सक्छन्। त्यो हामीले सक्दैनौँ। हामीलाई फन्डामेन्टल एनालाइसिसले केही पनि हुनेवाला छैन। हामीले चार्टलाई हेर्ने हो। चार्टमा बिग मनीले के गरिरहेछ, स्मार्ट मनीले किनिरहेछ अथवा बेचिरहेछ, त्यो कुरा सबै थाहा पाउँछौँ। तिनीहरूले किनिरहेछ भने स्योर सर्ट मार्केट माथि जान्छ भनेर हामी सँगै इन्ट्री गर्छौँ। तिनीहरूले बेचिरहेछन् भने मार्केट घट्छ भनेर हामी एक्जिट गर्छौँ। फन्डामेन्टल एनालाइसिस कामै छैन है, त्यसको पछि नलाग्नु होला, सक्दैनौँ हामीले फन्डामेन्टल एनालाइसिस गर्न। एचआइडिसिएल भन्नुभएको छ। चार्टमै देखिन्छ कि अब अहिले इरान इजरायलको युद्ध चलिरहेछ, युद्ध के होला भन्ने कुरा पनि हामीले चार्टबाट हेर्न सक्छौँ। ट्रेडिङ भ्यू भनेर खोल्न सक्नुहुन्छ। ट्रेडिङ भ्यूबाट हामीले ओइलको प्राइस हेऱ्यौँ भने त्यहाँबाट थाहा हुन्छ युद्ध के भइरहेछ भन्ने कुरा पनि। अनि हामीले त्यो के हुन्छ भन्ने त थाहा पाउँदैनौँ, चार्टले चाहिँ पहिल्यै थाहा पाउँछ कि। युएस ओइल भनेर सर्च गर्नुभयो भने यो बढिरहेको छैन भने चाहिँ युद्ध कन्ट्रोलमै छ। डेलीमा जाउँ, युद्ध त्यस्तो भयावह हुनेवाला छैन भन्ने कुरा चार्टले थाहा दिइरहेछ अहिले। यो एरियामा चाहिँ बढेको थियो युद्ध है, जुन दिन हानेको थियो त्यो एरियामा, यो एरियामा यहाँसम्म पुगेको थियो तेलको प्राइस। अहिले के छ त, अलिकति शान्त भएको छ युद्ध भन्ने यसले देखाइरहेछ। यो यसरी घट्न थाल्छ भने चाहिँ अब युद्ध रोकिनेवाला छ भन्ने कुरा थाहा दिन्छ। यो एरियामा बसिदिन्छ भने चाहिँ युद्ध यो एरिया यसरी घट्छ भने चाहिँ युद्ध चलिरहेको अब कन्ट्रोलमा आउनेवाला छ भन्ने भयो। यो एरियामा आएर साइड बस्छ भने चाहिँ युद्ध रोकियो भन्ने कुरा यही चार्टले थाहा दिन्छ हामीलाई। त्यो हामीले त्यो फन्डामेन्टल एनालाइसिस गरेर के भइरहेछ, ट्रम्पले हान्छ कि हान्दैन, के के छ तिनीहरूको प्लान, त्यो त हामीले बुझ्नै सक्दैनौँ नि। हामीले यही ओइलको प्राइस हेऱ्यो भने थाहा हुन्छ युद्ध के हुन्छ भन्ने कुरा। न्युजको पछि पनि लाग्नु पर्यो, न्युजहरू सबै फेक पनि हुन सक्छन्, जे पनि भनिरहेको हुन्छन्, एआई जेनेरेट न्युज आइरहेको छन् अहिले सबैभन्दा धेरै। बुझ्नुभयो? सप्तकोशीको सर हेरिदिनु न, बिएफसीको भन्नुभएको छ। एसएमसी र आइसिटीमा के फरक छ? एसएमसीमा order block, order flow, fair value gap, structure म्यापिङहरू गरिन्छ। आइसिटीमा चाहिँ लिक्विडिटी हेरिन्छ, केही पनि फरक छैन, त्यो हामीले पढ्छौँ। सप्तकोशी भन्नुभएको छ। सप्तकोशी होल्डै गर्नु न, अहिले लो क्याप नै हो, डेभलपमेन्ट ब्याङ्कमा मोमेन्टम छ, भोलाटालिटी छ, अहिले होल्डै गर्नु। भोलिका दिनमा एउटा यो एरियासम्मको चान्सेस भयो। स्ट्राटेजीले सेल दियो भने निस्किनु होला, त्यही सुपर 10 लगाउनुहोस् अथवा आरएसआई लगाउनुहोस्। यो एरियामा स्ट्राटेजीले सेल दियो भने निस्किनुहोस्। एकुमुलेसन भएरै गएको हो, राम्रै एकुमुलेसन भएको छ। यो एरियामा यो टाइपको प्याटर्न बन्छ भने यसलाई एकुमुलेसन प्याटर्न भनिन्छ। यो एरियामा कित्ता खोसेर गएको भए अझै बेटर हुन्थ्यो, कित्ता चाहिँ खोसेको छैन, उसलाई पुगिरहेछ, त्यही भएर यो एरियाबाट टार्गेट भयो, त्यसलाई ब्रेक गर्छ भने चाहिँ अर्को टार्गेट 1150सम्मको टार्गेट राख्न सक्नुहुन्छ। बिएफसीको बाई गर्दा हुन्छ, बिएफसी बाई गर्दा हुन्छ, बिएफसी बाई गर्दा हुन्छ, भोल्युमहरू पनि आइरहेछ, वाचलिस्टको लागि बिएफसी राख्नुहोस् भोलिको लागि। ल एमएनबिबिएल भन्नुभएको छ। ग्याप छ, ग्यापलाई फुलफिल गर्न आउँछ, बाईको लागि अहिले नहेर्नु है, यो एरियामा आउँछ अनि त्यतिखेर बरु हेर्न सक्नुहुन्छ। अलिकति तलको पनि चान्सेस भयो, बाईको लागि नहेर्नुहोस्। अनम्युट गरिदिन्छु, हजुर केही क्वेसन छ भने गर्नु। यो स्टकभन्दा पनि अरू मैले पढाएकै बारेमा कोही क्वेसन सोध्नुभयो भने चाहिँ बेटर हुन्छ। स्टकहरू त तपाईँहरूले आफै एनालाइसिस गर्न सक्नुहुन्छ पछि पछि। म्यासेजै गर्नु नभए आजको भिडियो युट्युबमै हालिदिउँला तपाईँहरूलाई। एमएफआइएलको भनिदिनु न भन्नुभएको छ। एमएफआइएल बाईको लागि रिक्स है, बाईको लागि रिस्क छ, विक बनाइरहेछ। यो विक भनेको सेलिङ भइरहेछ, माथि जाँदै गर्दा सेलिङ भइरहेछ, सेलिङ भइरहेछ। भोल्युमहरू पनि धेरै बिग भोल्युम आइरहेछ, डाइभर्जेन्सहरू पनि छ, भोल्युममै डाइभर्जेन्स छ। अब योभन्दा माथि जान यसलाई गाह्रो छ है। आजको भिडियोमा युट्युबमै हालिदिन्छु। डाइभर्जेन्स भोल्युम पनि डाइभर्जेन्स हुनु भएन कि, भोल्युमहरू बढ्छ भने माथि नै जान सक्ने चान्सेस हुन्छ भन्छ। भोल्युममै डाइभर्जेन्स छ, माथि जाँदै गर्दा विकहरू सेलिङहरू आइरहेछ। मिनिङ के हो त भन्दाखेरि अब बिस्तारै के हो, ड्रपै हो, बिस्तारै यसरी झर्ने नै हो। बरु योभन्दा बेटर आइसिएफसी हुनसक्छ। आइसिएफसी खासै बढेको छैन होला, फन्डामेन्टल पनि बेटरै देखिन्छ। आइसिएफसी चाहिँ हुनसक्छ, आइसिएफसीहरू वाच गर्न सक्नुहुन्छ। बिएफसी चाहिँ बेटर देखियो है त अहिले फाइनेन्सहरूमा सबैभन्दा बेटर। स्टप लस राख्ने ट्रेडको लागि बिएफसी हेर्नु होला। पढाउनु भन्नुभएको छ, पढाउन आज त टाइम सकिसक्यो, भोलिदेखि पढाउँछु। एचबिएल भन्नुभएको छ, एचबिएल बाईको लागि वेट गर्नुहोस् है। अब हामीले बोलिन्जर ब्यान्ड लगाउनुहुन्छ भने बोलिन्जर ब्यान्डलाई पनि हुत्याइदिएर बाहिर गएको छ, केही करेक्सनको चान्सेस हुनसक्छ। सँगसँगै जाँदासम्म टेन्सन भएन। अहिले चाहिँ भोलाटिलिटीहरू सबै ठिक ठिकै छ। बाईको लागि चाहिँ अलिकति तल वेट गर्नु होला। बरु वाच लिस्टको लागि चाहिँ ब्याङ्कै लिनु छ भने एनआइएमबी चाहिँ हुनसक्छ। एनआइएमबी के छ हेरौँ एकचोटि। एमबी अलिकति माथि रहेछ, यो बरु मिल्छ वाच लिस्टको लागि, यो राख्दा हुन्छ। तर यो एक क्यान्डलभन्दा तल जान सक्ने चान्सेस चाहिँ देखिया छ। अहिले वेट गर्नु, 2-4 दिनपछि अलि तल आयो भने, यो क्यान्डलभन्दा तल गयो भने चाहिँ छ भने बेचिदिनु, बाईको लागि चाहिँ अलि तल आयो भने हेर्नु होला। सबै ब्याङ्कहरू माथि माथि गइसकेको छ, यो इम्ब्यालेन्सतिर हेर्नु होला है, यो एरियातिर आउँदै गर्दा हेर्नु होला। एनालाइसिस गर्नलाई डेलीमा हेर्ने, इन्ट्रीको लागि चाहिँ 1H अथवा 30 मिनटमा जाने। लङ पोजिसनलको लागि हो भने चाहिँ एनालाइसिस विकलीमा गर्ने, इन्ट्रीको लागि चाहिँ डेलीमा जाने है। मन्थलीमा एनालाइसिस गरेर विकलीमा इन्ट्री गर्नको लागि चाहिँ लङ टर्मको लागि हो भने चाहिँ मात्रै, बुल इन्डको सम्मको लागि हो भने मात्रै। नबिल भन्नुभएको छ। हामी एउटै स्टकमा लो मिड क्याप स्टक एउटै स्टकमा बस्यो भने पनि हुन्छ कि, हामी धेरै यताउता यताउता गरेर पनि के हुन्छ त भन्दाखेरि लस भइरहेको हुन्छ। ओभर ट्रेड गरेर ब्रोकरलाई धनी बनाउने काम पनि गरिरहेको हुन्छौँ कि हामीले। अब सो डिमान्ड जोनमा एउटा स्टक बसिरहेछ भने यो एरियामा होल्ड गर्न नसक्ने प्रब्लम हुन्छ कि। यो स्टक पनि त बढेको छ, नबिल पनि त हाई क्याप हो, तर बढ्न त बढेको छ नि त। नबिलै हाई क्याप छ भनेर बाई नगऱ्यौँ भने हामीले सानीमा ब्याङ्कहरू बाई गर्न सक्थ्यौँ। सानीमा ब्याङ्क यस्तो डिमान्ड जोनतिर आइरहेको थियो, यस्तो यो एरियातिर बाई गरे भए त हामीले यो एरियामा 30-40% गेन दिएको छ नि त। अब हामीलाई चाहिँ त्यो बढेको स्टक त 22%को गेन दिएको छ। फेरि हामीले एकदम हाई क्यापमा नजाने, मिड क्यापसम्मको ब्याङ्कहरू, एचबिएलहरू अलि लो क्याप छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कहरू अलि लो क्याप छ। ब्याङ्कहरूको मध्येको सबैभन्दा लो क्याप हेऱ्यो भने इबिएल त हाई क्यापै छ, मिड क्याप र मिड क्याप अथवा सम्म जाँदा हुन्छ। ब्याङ्क त सबै हाई क्यापै हुनलाई, तर ब्याङ्कको पनि अलिकति लो क्याप हेर्नुभयो भने बेटर हुन्छ। Selling pressure or buying pressure live चार्टमा कसरी थाहा हुन्छ भन्नुभएको छ। सप्लाई जोनमा बिग भोल्युम, सप्लाई जोनमा बिग भोल्युम, माथिको प्राइस रिजेक्सन, सुटिङ स्टार टाइपको क्यान्डल, एउटा सिङ्गल क्यान्डल सुटिङ स्टार टाइपको बनाएको छ, त्यो एरियामा बिग भोल्युम छ भने त्यो के हो त? सेलिङ प्रेसर हो। मार्केट घटेर तल आइसकेपछि ह्यामर टाइपको क्यान्डल बनाएको छ भने चाहिँ त्यो के हो त? बाइङ भोल्युम हो। अरू कुराहरू लिक्विडिटीमा थाहा हुन्छ हामीलाई। सपोर्ट र रेसिस्टेन्स थाहा पाउनु पर्यो। सपोर्टमा एउटा बुलिस क्यान्डल बनाएको छ भने त्यो हामीले मर्निङ स्टार क्यान्डल पढ्यौँ, ह्यामर क्यान्डल पढ्यौँ, बुलिस क्यान्डलहरू धेरै पढ्यौँ नि, त्यो डिमान्ड जोनमा बनाएको छ भने त्यो बायरहरू स्ट्रङ छ भन्ने कुरा थाहा दिन्छ। सप्लाई जोनमा हामीले त्यो डिस्ट्रिब्युसन टाइपको क्यान्डल पढ्यौँ नि, सुटिङ स्टार, इभिनिङ स्टार अनि ह्याङ्गिङ म्यान, त्यस्तो त्यस्तो क्यान्डलहरू बनाएको छ भने त्यो के हो त? सेलिङवाला क्यान्डल हो, डिस्ट्रिब्युसन टाइपको क्यान्डल हो। अरू प्याटर्नहरू हुन्छ, चार्ट प्याटर्नहरूबाट पनि हामीले थाहा पाउँछौँ यो एकुमुलेसन प्याटर्न हो, यो डिस्ट्रिब्युसन प्याटर्न हो भनेर। अनि एसएमसीहरूमा bearish order block, bullish order block, fair value ग्यापहरू, liquidity स्विपहरू त्यस्तो त्यस्तोबाट थाहा हुन्छ है। सर अनेस्टली कुरा मैले पहिला नि क्लास जोइन गरेँ, स्विङ ट्रेडिङ, प्राइस एक्सन ट्रेडिङको बुकहरू पढेर सके, कति भिडियो हेरेँ, बुट यो 5 दिनको क्लासमा मैले जति बुझेँ त्यो एक वर्षमा गेन गरेको भन्दा कति धेरै। हजुरले एकदम प्र्याक्टिस गर्नुभयो भने हजुरलाई कहीँ केही सोध्नै पर्दैन कि, सबै कुरा चार्टमा देखिन्छ। कुन एरियामा बिग मनी इन्ट्री गरेको छ, कुन एरियामा बिग मनी एक्जिट गरेको छ। हामीलाई यो नोइजको पछि जेन्जीको आन्दोलन हुँदैछ भन्ने कुरा त मार्केटले थाहा पाएको थियो लगभग लगभग। जेन्जीकै नभए पनि केही न केही नराम्रो हुँदैछ भन्ने कुरा त मार्केटले पहिल्यै थाहा पाएको थियो नि त। चार्टमा सबै कुरा डिस्काउन्ट हुन्छ कि। अब युद्ध त्यति धेरै भयावह हुनेवाला छैन भन्ने कुरा पनि लगभग लगभग चार्टले देखाइसक्यो हामीलाई। नेप्सेकै कुराकानी गर्दाखेरि यो एरियामा जेन्जीको आन्दोलन हुँदैछ भन्ने, यो एरियामा हाम्रो मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछि हामी इन्ट्रीको लागि हेर्ने भन्छौँ है। त्यो कुरा हामीले मैले पछि भन्छु पनि हजुरहरूलाई। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछि हामी इन्ट्रीको लागि हेर्ने भन्छौँ। यसलाई हामीले मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछि हामी इन्ट्रीको लागि हेर्ने भन्छौँ। यो एरियामा इन्ट्री गऱ्यौँ पनि, म आफै पनि इन्ट्री गरेको थिएँ है। यो एरियामा यो एरियाभन्दा तल गयो भने स्टप लस हुन्छ, यो एरियाभन्दा तल गयो भने स्टप लस हुन्छ। यो एरियामा जेन्जीको केही न केही नराम्रो हुँदैछ भन्ने कुरा मैले थाहा पाएको थिएन है। जेन्जीहरूको आन्दोलन हुँदैछ यताउति मैले केही पनि थाहा पाएको थिएन। म यो एरियामा हरियो क्यान्डलमा इन्ट्री गरेको थिएँ, मार्केट तल गयो, यो एरियाभन्दा तल गएपछि मेरो 5-7% स्टप लस हिट भयो। यो एरियामा जेन्जीको आन्दोलन हुँदैछ भन्ने कुरा मलाई थाहा थिएन, मार्केटलाई थाहा पाइसकेको रहेछ। ल यो एरियामा यो सबै के हो त, जेन्जीको आन्दोलनवाला क्यान्डल हो। यो आगै लगाउँछन्, संसद भवनै जलाउँछन् भन्ने कुरा त थाहा पाएको थिएन। त्यो जलिसकेपछि संसद भवन जलिसकेपछि जुन दिन मार्केट ओपन भयो त्यो दिन 6%ले क्र्यास भयो। त्यसको भोलिपल्ट के भयो त, अर्को सरकार आउँछ, चुनाव हुन्छ भन्ने टाइपको भयो माहौल, बिग मनीले बुझ्यो। त्यसपछि मार्केट फर्क्यो, त्यसपछि यो एरियामा सेल साइड लिक्विडिटी लिदियो, त्यसपछि मार्केट के भयो त, पोजिटिभ भयो। चुनाव हुन्छ कि हुँदैन भन्ने थियो, चुनावको दिनसम्म पनि लगभग चुनाव भए पनि धाँधली हुन्छ, चुनाव हुँदैन या त्यहाँ भन्ने थियो। चुनाव पनि राम्रै तरिकाले हुन्छ, अब पहिलो राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी हुन्छ, द्वितीय आउँछ भन्ने कुरा त थाहा थिएन होला, पहिलो पार्टी हुन्छ भन्ने कुरा थाहा पाएको थियो। यो एरियामा सबै कित्ता खोसेर मार्केट बढिरहेको थियो। त्यो भएर सबै कुरा मार्केटले डिस्काउन्ट गरिरहेको हुन्छ कि हामीले वाइको पछि लाग्दैनौँ, वाटको पछि लाग्छौँ। के भयो भने के गर्ने, यो एरियामा कित्ता खोस्यो मार्केट पोजिटिभ भयो, यो एरियामा भोल्युम पनि आयो, इन्ट्री गरिदिने, केही फरक पर्दैन। बुझ्नुभयो होइन? भोलिदेखि चाहिँ हामीले रेगुलर क्लासै गर्छौँ। आज चाहिँ अब हजुरहरूलाई अलिकति मार्केट सप्लाई जोनतिर भएको भएर यो कुन एरियामा इन्ट्री गर्ने, कुन एरियामा बेच्ने भनेर अलिकति बुझाएँ मैले। कति बुझ्नुभयो, बुझ्नु भएको छैन भने रेकर्डेड भिडियोलाई रिपिट गरेर हेर्नुभयो भने बुझ्नुहुन्छ, एकदमै इम्पोर्टेन्ट हुन्छ। वाइको पछि नलाग्नु होला, वाटको पछि लाग्नु होला। मार्केटलाई प्रेडिक्सन होइन, रियाक्ट गर्नु होला। भोलिका दिनमा रिजेक्सन खायो भने एक्जिटै गर्ने हो। बालेन शाह प्रधानमन्त्री हुन्छन्, फेरि अर्को सर्किट हान्छ, सोडिमले अर्थमन्त्री हुन्छन्, फेरि अर्को सर्किट हान्छ, किन बेच्ने नभन्नु होला। किनभने मार्केटमा तल आउन सक्ने चान्सेस हाई प्रोबेबिलिटी पनि छ। एउटा हामीसँग यो एरियामा फेरि यसलाई हामीले इम्ब्यालेन्स भन्छौँ, यसलाई मिटिगेटर गर्नुपर्ने हुन्छ मार्केटले। अर्को हामीसँग के छ त, यो एरिया पनि हामीसँग के छ त, इम्ब्यालेन्स छ। यो दुईवटा एरिया मिटिगेटेड गर्नुपर्ने हुन्छ मार्केटले। मार्केट बढेको बढै नगर्न सक्छ, गयो भने ठिक छ, जाँदासम्म त हामीले मार्केटलाई होल्डै गरिरहेछौँ, बाई गरिरहेछौँ, मस्त होल्ड गर्छौँ। यो एरियासम्म पनि जाला, यो एरियाभन्दा माथि गयो भने अझै बेटर भयो। गइदिएन भने बिग मनी निस्क्यो, स्मार्ट मनी निस्क्यो, किन निस्क्यो त्यो त थाहा छैन नि त हामीलाई, किन निस्क्यो थाहा छैन। लिक्विडिटी पाउँछ भने यो एरियाबाट डम्प गर्न सक्छ। के डम्प भइदिन थाल्यो भने चाहिँ यो एरियामा यस्तो भइदियो भने चाहिँ निस्किने, जसरी हुन्छ बेच्दिने, केही फरक पर्दैन। तल आएपछि फेरि किन्ने। कुन सेक्टर हेर्दा हुन्छ भन्नुभएको छ, हाइड्रो पावर सेक्टर सप्लाई जोनमा छ। हाइड्रो पावर सेक्टरले क्लियर कट ब्रेकआउट गर्छ, सस्टेन गर्छ भने हाइड्रै हेरौँला। नबढेको माइक्रो फाइनेन्सहरू हेर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स खासै बढेको छैन, माइक्रो फाइनेन्स वाच गर्नु होला। आजबाट भोल्युम पनि आइरहेछ, माइक्रो फाइनेन्स वाच गर्न सक्नुहुन्छ होला। र लाइफ इन्सुरेन्स पनि ठिकै होला, लाइफ इन्सुरेन्स र माइक्रो फाइनेन्स वाच गर्नु है त। र फाइनेन्स पनि त्यस्तो बढेको छैन, फाइनेन्स पनि हेर्दा हुन्छ। फाइनेन्स चाहिँ ट्रेडको लागि मात्रै है, फाइनेन्समा त्यस्तो बवाल एकुमुलेसन देखिया छैन, अल टाइम हाई ब्रेक गरेर अहिले तत्कालै जाने जस्तो देखिया छैन। लगभग लगभग हामीले यो एरियासम्म टार्गेट राख्न सक्छौँ, 3000सम्मको फाइनेन्स सेक्टरलाई टार्गेट राख्न सक्छौँ। 3000 पुग्ने टाइपको एकुमुलेसन चाहिँ छ। एडिबिएलको टार्गेट हुन्छ सर, लिङ्क जोइन हुने गरी पठाउनु पर्यो। लिङ्क त जोइन हुने गरी ग्रुपमै पठाइदिन्छु त मैले, लिङ्क वाट्सएप ग्रुपमै आउँछ लिङ्क त। ठ्याक्कै 8 बजे नै हजुरहरूको एक्सेप्ट हुन्छ कि, पहिले जोइन गरेर बस्नुभएको थियो होला, त्यही भएर होला। एडिबिएल होमवर्क चाहिँ सबैले गरेर पठाउनु पऱ्यो है, प्रतीक सरले चेक गरिदिनुहुन्छ। ए हो, जबसम्म हजुरले, मैले हजुरलाई 20% मात्रै दिन्छु, तर 80% चाहिँ हजुरले आफैले मेहनत गर्ने हो।
आफै एनालाइसिस गर्ने हो, आफै मेहनत गर्ने हो, हल्लाको पछि लाग्दै लाग्ने होइन। तपाईँहरूले 100वटा, 1000वटा, लाखवटा चार्ट एनालाइसिस गर्नु, पछि पछि हजुरले आफै थाहा पाउनुहुन्छ यो एरियाबाट मार्केट फर्किन्छ भन्ने कुरा थाहा पाउनुहुन्छ। एनालिस्ट बन्नुभन्दा पनि एनालिस्ट भएर मार्केटमा के गर्ने त, ट्रेड गरेर के गर्ने त, हामीले त कमाउने पैसै हो। एनालिस्ट त मार्केटमा धेरै छन्, 60-70% एनालिस्ट छन्, तर सबैले कमाएको छन् त छैनन्, कमाएकै छैनन्। एनालिस्ट धेरै छन् तर कमाएको छैनन्। तर हामीले त एनालिस्ट भएर टेक्निकल एनालाइसिस गरेर हामीले ट्रेड गरेर कमाउने त पैसै हो नि त जसरी पनि। त्यही भएर हामीले एनालाइसिस गर्छौँ डेली मिनिमम 20% 20+ चार्ट भनिरहेको छु अहिले। पछि पछि चाहिँ हजुरले ट्रेडरहरूले 50-60वटा चार्ट एनालाइसिस गरिरहेको हुन्छ, डेली 50-60वटा चार्ट एनालाइसिस गर्छ। तर तपाईँहरूलाई अहिले मैले 20वटा मात्रै भनिरहेको छु, त्यो गर्नु होला। कहिलेसम्म गर्ने त भन्दा जब क्लाससम्म होइन, जबसम्म तपाईँहरूले मार्केटमा ट्रेड गर्नुहुन्छ तबसम्म गर्ने हो। एक महिना मात्रै गरेर छुट पाउनुहुन्न। मार्केटमा गरेको मिस्टेक सरी भनेर छुट पाइँदैन। र मार्केटबाट पैसा कमाउनको लागि हामी क्लासमा पढ्दाखेरि +2, ब्याचलर, मास्टर अथवा 1 क्लास, 2 क्लास, 3, 4 गर्दै पास मात्रै भए पनि अर्को क्लासमा जान पाउँथ्यौँ। मार्केटबाट पैसै कमाउनको लागि हामी पास भएर हुँदैन, फर्स्टै हुनु पर्यो, ए प्लसै ल्याउनु पर्यो। त्यो टाइपले गर्नुभयो भने स्योर सर्ट कमाउनुहुन्छ, फाइनेन्सियली फ्रिडम गरिदिन्छ। जब गरेर जिन्दगी कमाउन नसक्ने पैसा मार्केटले 2-3 वर्षमा दिन्छ। त्यस्तो सेक्टर हो, फाइनेन्सियली फ्रिडम गरिदिन्छ। हामी डक्टरहरू पढ्नको लागि पनि कति मेहनत गरेर कति खर्च गरेर मात्रै डक्टर भएको हुन्छ नि त। तर मार्केटमा एनालिस्ट भएर ट्रेडर बन्नुको लागि खै त मेहनत गरे, खै सबैको 20वटा चार्ट आएकै छैन। दुई चारवटा, दुई चारवटा, पाँच सातवटा गर्नुभएको छ, सिरियस छैन चार्टहरू, हेरेको थिएँ मैले। प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो है, जति प्र्याक्टिस गर्नुहुन्छ त्यति बेटर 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 हुँदै जान्छ। बरु मैले नै बनाएको चार्टलाई फेरि कपी गरेर तपाईँहरूले बनाउनु भयो भने पनि हात के हुन्छ त, प्र्याक्टिस हुँदै जान्छ कि। मैले हजुरलाई ग्रुपमा पठाइरहेको हुन्छु नि, त्यही चार्टलाई कपी गरेर बनाएर पठाउनुहोस् तपाईँहरूले, बरु सुरु सुरुमा केही फरक पर्दैन। दुईवटा लिङ्क आउँछ, त्यसैले कन्फ्युज, दुईवटा लिङ्क आउँदैन, एउटै पठाइरहेको हुन्छु मैले। ल आजलाई यति नै भने है, अलिकति भोलि अबको दिनमा मार्केटमा अलर्ट हुनु होला, माइन्डसेट स्ट्रङ राख्नु होला। सप्लाई जोनमा बेच्नु भएको छ तुरुन्तै फेरि हाम फालेर किन्ने काम नगर्नु होला। बिग मनी निस्किएको छ भने मार्केटमा करेक्सन हुन्छ, करेक्सन भइसक्यो मार्केटमा 80% टाइम चाहिँ मार्केट साइडवेज अथवा करेक्सन हुन्छ। नेपालको मार्केट 20% टाइम चाहिँ पोजिटिभ भइरहेको हुन्छ। हामीले 20% टाइम मात्रै ट्रेड गर्दा पनि हुन्छ, 80% टाइम हामीले अरू काम गर्दा पनि हुन्छ। ट्रेड अपर्च्युनिटी भयो, सेक्टर स्टकमा बने गर्ने, भएन भने चाहिँ हामी क्यासमै बस्ने। न्यू हो सर, आज केही थाहा छैन, आजैदेखि जोइन गर्नुभयो हजुर। त्यसो भए हजुरलाई रेकर्डेड भिडियो हेर्नु, चाहे 3-4वटा हाम्रो क्लास कतिवटा भयो, एक ग्रुपमा म्यासेज गर्नु, रेकर्डेड भिडियो छ 4-5वटा, त्यो भिडियो हेर्नु अनि भोलिदेखि जोइन गर्नु। आजै जोइन गर्नुभयो भने त हजुरलाई बुझ्न धेरै गाह्रो भयो, चार्ट खोल्न नै आउँदैन हजुरलाई। हाम्रो 4-5वटा कतिवटा क्लास भयो, एक ग्रुपमा म्यासेज गर्नु प्रत्येक सरलाई रेकर्डेड भिडियोको लिङ्क दिनु भनेर, अनि लिङ्क पाउनुहुन्छ। त्यो रेकर्डेड भिडियो मजाले दिनभरि हेर्नु भोलि, अनि भोलि जोइन गर्नु है त। ल गुड नाइट सबैजनालाई।